हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा खल्ती एप्समा पैसा लोड गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले चाहिँ आइएमई पे प्रयोग गर्नुहुन्छ र खल्ती एप्सलाई पनि प्रयोग गर्नुहुन्छ भने तपाईहरुले मर्ज गरिहाल्नुस्, किनभने खल्ती र आइएमई पे चाहिँ मर्ज भइसकेको छ। अब तपाईहरुले चाहिँ आइएमई पे भनेर छुट्टै प्रयोग गर्न पनि सक्नुहुन्न र तपाईहरुले चाहिँ खल्ती एप्स भनेर त्यो मात्र पनि तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुँदैन। यो दुईटा चाहिँ मर्ज भइसकेको छ र कसरी मर्ज गर्न सकिन्छ भन्ने कुराको भिडियो मैले यसै च्यानलमा अपलोड गरेको छु। लास्टमा इन्ड स्क्रिनमा राख्दैछु, त्यहाँबाट तपाईहरुले त्यो हेरेर मर्ज गर्न सक्नुहुन्छ। र यो दुईवटा एप्स चाहिँ मर्ज भइसकेपछि तपाईहरुले कसरी यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र कसरी हामीहरू चाहिँ यसमा पैसा लोड गर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तर कसरी हामीहरूले चाहिँ अब यो नयाँ खल्ती आइएमईमा हामीहरूले चाहिँ पैसा लोड गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त। ओके साथीहरू, तपाईहरुले यहाँनिर चाहिँ आइएमई पे र खल्ती चाहिँ मर्ज भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ है त। र यो मर्ज हुनभन्दा पहिले चाहिँ यहाँनिर चाहिँ अर्कै इन्टरफेस चाहिँ देख्न सक्नुहुन्थ्यो भने फाइनली मर्ज भइसकेपछि यहाँनिर चाहिँ तपाईहरुले आइएमई फिचरहरू पनि देख्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ खल्ती एप्सको फिचरहरू पनि देख्न सक्नुहुन्छ र यहाँनिर तपाईहरुले चाहिँ इन्ट्रेस्ट रेट पनि देख्न सक्नुहुन्छ है त। आइएमई पेले चाहिँ तपाईहरुको पैसाको इन्ट्रेस्ट रेट पनि दिन्छ है त। र तपाईहरु यहाँनिर सम्पूर्ण फिचरहरू देख्न सक्नुहुन्छ भने अब यसमा चाहिँ हामीहरूले पैसा लोड गर्नको लागि यहाँनिर माथिपट्टि यहाँनिर टपमा देख्न सक्नुहुन्छ नि, तपाईहरुले एड मनीको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ ब्याङ्क मार्फत गर्ने हो कि अब ओर्डर वे भनेको छ, यहाँनिर चाहिँ यो छुट्टै वेबाट गर्ने भनेको छ। हामीहरू चाहिँ यहाँनिर चाहिँ यो मोबाइल ब्याङ्किङबाट गर्दैछौँ, त्यसैले गर्दा यहाँनिर सेकेन्डमा तपाईहरुले मोबाइल ब्याङ्किङको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको कुन ब्याङ्कमा चाहिँ अकाउन्ट छ र कुन ब्याङ्कको पैसा चाहिँ यो खल्ती एप्समा चाहिँ तपाईहरुले लोड गर्न चाहनुभएको छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँबाट तपाईहरुले चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी म सर्च गर्दैछु, तपाईहरु पनि यसरी यहाँनिर चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ है त। यसरी सर्च गरिसकेपछि अब आफ्नो ब्याङ्कको नेम सर्च गर्ने, त्यसपछि आफ्नो ब्याङ्क तपाईहरुले देख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ क्लिक गर्ने। ब्याङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो अमाउन्ट राख्ने अप्सन देख्न सक्नुहुन्छ है त। तपाईहरुले यसमा चाहिँ क्लिक गरेर तपाईहरुले अब कति अमाउन्ट चाहिँ लोड गर्न चाहनुभएको छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै कि एकछिन इक्जाम्पलको लागि मैले यहाँनिर चाहिँ 200 रुपियाँ चाहिँ लोड गर्न गइरहेको छु, त्यसैले गर्दा मैले चाहिँ यहाँनिर चाहिँ 200 टाइप गरेँ साथीहरू। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो एड मनीको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरिसकेपछि अब यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि तपाईहरुले मोबाइल नम्बर र पासवर्डको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। र याद गर्नुहोला साथीहरू, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको मोबाइल नम्बर र पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ है त। यहाँनिर जस्तै कि म राख्न गइरहेको छु, तपाईहरु पनि आफ्नो मोबाइल नम्बर त्यसपछि मोबाइल ब्याङ्किङको पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ है त। ओके साथीहरू, फर्स्टमा मोबाइल नम्बर, सेकेन्डमा पासवर्ड राखिसकेपछि तपाईहरुले यो कन्टिन्यूको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने फेरि तलपट्टि यहाँनिर चाहिँ यो कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। ओके साथीहरू, तपाईहरुले यसरी यहाँनिर चाहिँ ओटिपी कोड राखिसकेपछि यहाँनिर चाहिँ यो पे को अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ पे हुन्छ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो पनि पे भइसकेको छ है त, देख्न सक्नुहुन्छ। यहाँनिर सक्सेस भनेको छ र यहाँनिर चाहिँ डाउनलोड भनेर आएको छ। तपाईहरु चाहिँ रेकर्ड राख्ने हो भने डाउनलोड गर्दा पनि हुन्छ, यदि तपाईहरु चाहिँ रेकर्ड राख्ने होइन भने चाहिँ तपाईहरुले यहाँनिर चाहिँ ब्याक गर्न पनि सक्नुहुन्छ है त। जस्तै कि यहाँनिर चाहिँ मैले डाउनलोड गरेँ है त, यसरी डाउनलोड फाइल गरेँ मैले साथीहरू, त्यसपछि सिधै म ब्याक गरेँ है त। र यसरी साथीहरू तपाईहरुले चाहिँ नयाँ खल्ती एप्समा चाहिँ पैसा चाहिँ लोड गर्न सक्नुहुन्छ है। र पक्कै पनि साथीहरू तपाईहरुले चाहिँ पैसा कसरी लोड गर्न सकिन्छ भन्ने कुरा जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।